श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य रूपक बाँसुरी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, म बागमती प्रदेशको सदस्य रूपक पाण्डे, रूपक बाँसुरी।
तपाईँहरूले विरोध गर्दै गर्दा पनि यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै समय आरोप लागेर बाहिरिएका पूर्व गृहमन्त्री सुदन गुरुङ पूर्ण त्यति बेला पदमा कुर्सीमा बस्नु भएको छ। यति बेला हर्क साम्पाङ यो देखेर धुरु धुरु रोए भन्ने खालको चर्चा हुन थालेको छ। खास के हो यो?
हामीले कहिले विरोध गरेनौँ हजुर। हामीले यो नेपाल र नेपाली जनताको भविष्य चाहेका हौँ, हामीले विकास चाहेका हौँ, हामी जनताले शान्ति सुरक्षा चाहेका हौँ। यो 3 करोड नेपाली जनताको शान्ति सुरक्षा गर्न सक्ने हामीलाई गृहमन्त्री चाहियो भनेको हो। 3 करोड जनताको बिचमा रहेका जङ्गली जीव जन्तु पशु पन्छीको पनि शान्ति सुरक्षा हुन पर्यो भनेर हामीले त्यस्ता गृहमन्त्री चाहेका हौँ। हामीलाई कहिले पनि विरोध गर्न आउँदैन हजुर। हामीले त तपाईँको दुश्मनै भए पनि हामी गाली गर्दैनौँ, माया प्रेम गर्छौँ। तपाईँको के हो भने हामीले गर्दाखेरि हामीले सिकाएका हौँ हजुर, हामीले सरसल्लाह दिएका हौँ, हामीले पढाएका हौँ। स्कुलमा गएर सर्भिसले मात्र पढाउनु पर्छ भन्ने छैन। अहिले जमाना अब तपाईँको उल्टो आइसक्यो, अब धेरै फरक भइसक्यो। अब अहिले तपाईँको यो सामाजिक सञ्जालबाट पनि के यो फोकटमा बोलिरहेको रूपक बाँसुरी फोकटमा बोले हो, यो पढाएको हो, हामीले जनतालाई पढाएको, विरोध गरे होइन नि। तपाईँको शपथ खाएपछि गृहमन्त्री भइसकेपछि पनि हामीले पढाएका थियौँ, हामीले पढाएको मानेको भए यो अहिले यो 40-50 दिन तपाईँको चुको लाएर र बस्न पर्थेन, गृहमन्त्री भइरहन्थ्यो।
होइन, श्रम संस्कृति पार्टीले चाहिँ सुदन गुरुङलाई गृहमन्त्री मान्न तयार छ कि छैन?
अब यस्तो हो, जबरजस्ती बसिसकेपछि सबैले मानिहाल्छन्। हेर्नुहोस् तपाईँको, नत्र भने यो हात्ती आयो हात्ती आयो फुस्सा हो हजुर।
सुदन गुरुङ जबरजस्ती बसेका हुन् गृहमन्त्रीको पदमा?
जबरजस्ती राखेको हो यो बहुमतको सरकारले। अब त्यो पनि अझ हामीले सुने अनुसार यो तपाईँको राजीनामा दिइसकेपछि 1-1.5 महिनासम्म कसैले गृहमन्त्री राखे? गृहमन्त्री नभएको कारण देशमा कति समस्या घट्यो, शान्ति सुरक्षामा कति खलबल आयो तपाईँलाई थाहा छ? मान्छेको दिन दिन दाडै भनौँ म त बाटोमा घाँटी सेरी सेरी मारेको छ, घटना आएको छ, गोली हानी हानी तपाईँको रसुवामा पनि घटना आयो, दाजुभाइको मृत्यु, अनेक समस्या आएको थियो नि त।
हो,
यहाँ यो सरकारलाई तपाईँको पद पावर जोगाउने मात्र खेल गरिरहेको छ, सत्ता शासन हाँक्ने मेसो मात्र परिरहेको छ। तपाईँ हामी हात्ती आयो हात्ती आयो पुच्छा हो, जुन जोगी आयो भने कानै चिरिया भने जस्तो त्यस्तै भयो, केही हुनेवाला छैन।
होइन मेरो भनाइ होइन, सुदन गुरुङ गृहमन्त्री भएपछि चाहिँ तपाईँको पार्टी सन्तुष्टि छ कि छैन? हर्क साम्पाङ सन्तुष्टि छ कि छैन?
त्यो तपाईँको खाली भएकोमा मान्छे भर्यो भने जस्तो मात्र हो कि। तपाईँको गृहमन्त्री भने के हो बुझ्नुपर्छ सबभन्दा पहिले कुरो। उहाँले ट्रेनिङ कहाँ लिए, कोबाट सिके, के सिके? अब म गृहमन्त्री भइसकेपछि के गर्ने, कसो गर्ने हो, मेरो काम कर्तव्य उद्देश्य के हो? 3 करोड जनताको यो राष्ट्र भनेको नेपाल हाम्रो घर, घरको मन्त्री गृहमन्त्री, शान्ति सुरक्षाको गृहमन्त्री भइसकेपछि मैले कसरी अब शान्ति सुरक्षा देश र जनताको लागि दिन सक्छु भन्नेमा जान पर्यो नि त। त्यो बुझेका कि छैनन् भन्ने कुरा हो। ए गृहमन्त्री भएको भरमा, प्रधानमन्त्री भएको भरमा च्याप्प बिरालोले मुसो समाते जस्तो मान्छेलाई समातेर हुन्छ तपाईँको ठुलो हुन्छ?
होइन, अरूले समाउन सकेन, उनले समाते।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो देखाएर हुन्छ?
होइन,
म चाहिँ मान्दिनँ, म खुसी पनि छैन हेर्नुहोस्, तर के हो भने दुखी पनि छैन। त्यही भएर पनि तपाईँको हामीले त्यो पद अब खोज्न पनि सक्ने होइन, लिन पनि सक्ने होइन, हामी त्यहाँ गएर बस्न पनि सक्ने होइन।
अरूले समाउन तर कसैले नसकेको व्यक्तिलाई समायो भनेर त सुदन गुरुङको चर्चा भएको होइन।
यस्ता 2-4 जनालाई समातेर हुने भए म 10 20 जना 50 100 200 500 1000 जना समातिन्थेँ गृहमन्त्री हुने बित्तिकै। मान्छेलाई समातेर होइन नि हजुर, मान्छेलाई समात्न नपर्ने बनाएर गृहमन्त्री वाह वाह हुनपर्छ। बुझ्नुभयो कुरो? तपाईँले बुझ्दैनन् होला। हाम्रो श्रम संस्कृति पार्टीमा लाग्नुभयो भने बुझ्नुहुन्छ। हर्क साम्पाङसँग तपाईँले पनि ज्ञान लिन पनि आवश्यकता देखिन्छ है, देखिन्छ। विरोध गरे भने सुरुमै तपाईँले हामीले भनिरहेका छौँ शान्ति सुरक्षा चाहियो सम्पूर्ण जनताको, नेपालको, राष्ट्रको, जीवजन्तु पशुपन्छीको भनेका हौँ।
अब अहिले सुरक्षाको हिसाबले तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि गृहमन्त्री भनेकै जनताको सुरक्षा, सीमाको सुरक्षा र पुरै अर्थतन्त्र नभए पनि अहिले जुन खालको माहौल बनिरहेको छ नि, यसलाई नियन्त्रण गर्ने र जनतालाई सुशासनको प्रत्याभूति गराउनको लागि मुख्य काम भनेको गृहमन्त्रीको होइन।
केमा आवल भन्ने
अहिले जुन खालको माहौल छ नि, विकृति छ नि, तपाईँले भन्नुभएको जस्तो दिनडाडे गोली हानेको छ, हत्या भएको छ, यो सम्पूर्ण कुराको नियन्त्रण गर्नको लागि गृहमन्त्री आउनु भएको छ।
के
तर कुनै कुनै कुरा त स्वीकार्नुहोस् न, सधैँ विरोधको लागि विरोध गरिरहनु भएको छ क्या तपाईँहरू।
त्यो होइन, तपाईँ नबुझ्या, हाम्रो बाणी भनेको देव बाणी हो। अब देव बाणीलाई हतपत मानव बाणीले बुझ्दैनन् जस्तो लाग्छ।
ए हर्कवादबाट अब देवबाणी पुग्यो तपाईँहरू।
हर्क साम्पाङको भने देव बाणी हो कि? देव भनेको के हो? भगवान बाणी भनेको के हो? जुन कुराले उहाँले बोलेको प्रत्येक शब्दले नेपाल र नेपाली जनताको भविष्य बच्नेछ, बन्नेछ, त्यस्ता कुरा हो। हामीले बोलेका कुराले पनि तपाईँकै शान्ति सुरक्षाको लागि बोलिदिएको हो मैले। हामी जनतालाई के छ थाहा छ तपाईँलाई? थाहा छैन नि। हामी जनतालाई विश्वासको मात्र सुरक्षा छ। भिआइपीहरूलाई के छ? अगाडि पछाडि तपाईँको सेना मेना गाडी होइन, अब तपाईँको त्यो सेक्युरिटी तालपरे घरमा पनि रिङ्गै तार बार काँडे तार, अनि पुलिस अथवा सेना अथवा गन लिएर बसिराखेको हुन्छ, हो कि होइन भन्नुहोस् त? नेपाली जनतालाई के छ? हो त्यस्तो नेपाली जनतालाई विश्वासको मात्र सुरक्षा होइन, साँच्चीकै यो देशमा गृहमन्त्री छ, सरकार छ भनेर त्यस्तो सुरक्षाको महसुस हुने वातावरण चाहिँ बनाउनु पर्छ भन्ने कुरा हाम्रो हो। अब तपाईँको पहिला सुरुमा के गरे त होला? आएको 1-2 महिनामा के चाहिँ राम्रो लाग्यो तपाईँलाई? केपी ओली समात्ने राम्रो लाग्यो होला होइन?
हो हो हो, होइन, सबैले सोचेका थिए नि त, कसैले समाउन सक्दैन, उनी राजनीतिको पेले हो भन्नेहरूलाई क्र्यापझ्याप बनाएर त भित्र हाले। कुनै माइकालाल छ केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्ने भनेर दिएको अभिव्यक्तिलाई माटोमा मिल्ने गरी समातेको होइन, त्यो पनि कुर्सीमा बसेको 12 घन्टा नबित्दै पायो के?
पायो के त?
त्यति बेला जनताको उत्साह पाएको थियो, जनताले अपेक्षा गरेको थियो, भलै उनले समातेको व्यक्तिको आरोप पुष्टि हुन नसक्दा छुटे, त्यो दोस्रो पाटो हो, तर समाउन त समायो नि।
13 दिन जनताले उत्साह पायो भए त्यत्र आन्दोलनमा किन खट्या त? त्यसो भए
को
एमालेको कार्यकर्ताहरू भनौँ अथवा नेपाली जनताहरू, देशभक्ति जनताहरू, उनीहरू रुष्ट किन भए त?
होइन, एमालेको कार्यकर्तालाई जनता भनिन्छ?
होल जनतालाई खुसी बनाउनु पर्यो कि?
त्यो त तपाईँकै पार्टी अध्यक्षले पनि त सक्नु भएको छैन नि, आफ्नै पार्टीभित्रको विवादलाई टुङ्ग्याउन सक्नु भएको छैन।
मानव अधिकारमा नाम कसको आयो तपाईँलाई थाहा छ? 16-17 जना यही सरकारका सांसदको आएको छ नि, सत्ता पक्षको को को छ?
होइन, जसको
अहिलेको गृहमन्त्री बन्न लाग्यो भने शपथ खान लागेको खाने गृहमन्त्रीको नाम आएको छ कि आएन?
आछ तर कारबाही गर्ने भनिएको छैन,
अनि यत्रो यत्रो सुनका डल्ला, करोड करोडका बिटा, ठाउँ ठाउँका जग्गा जमिन अनुसन्धान कसले गर्यो?
राज्यले बनाएको समितिले गर्यो।
प्रहरी हिरासतमा गएको तपाईँले देख्नुभयो?
को?
तपाईँले तारिफ गरेका शपथ खान लागिरहेका गृहमन्त्री पूर्व पहिलाको,
पहिलाको होइन, आजबाट त उहाँले शपथ लिइसक्नुभयो।
योभन्दा केही समय अगाडिको।
अहिले त शपथ लिनु भइसक्यो, जति बेला हामीले तपाईँसँग कुरा गर्दैछौँ।
तपाईँलाई एउटा सानो उजुरी पर्यो, तपाईँलाई सानो कुरामा नाम आयो भने त तपाईँको प्रहरीले समातेर अनुसन्धान गर्छ। प्रहरीले समातेर अनुसन्धान गर्यो त त्यही जेनजी आन्दोलनको रिसमा केपी ओली रमेश लेखकलाई समाते भने त्यही जेनजी आन्दोलनकोमा नाम आउने गृहमन्त्री सुदनलाई चाहिँ किन समातेर थुनेर तपाईँको अनुसन्धान गरिएन त?
होइन, अनुसन्धान गरियो, अनुसन्धान गर्यो, तर कारबाहीको लागि उहाँ होइन, कारबाही होइन, अनुसन्धान होइन,
उनी कति दिन हिरासत पऱ्यो ल भन्नुहोस् त? कति दिन हिरासत परे सर भन्नुहोस् त?
होइन
तपाईँलाई थाहा भयो कि नै? मैले त दुनियाँ जस्तो सुनिनँ है, थाहा छ तपाईँलाई? कति दिन हिरासतमा राखेँ कि? ओ सर, ओ पत्रकार सर, हेलो, कति दिन राखे थाहा छ जनताहरूलाई? थाहा छ भन्नुहोस् त हजुर। छैन रे, कोही पनि नबोल्नु भनेको छैन, नत्र यति दिन राखे हो भन्छ। यो भनेको तपाईँको आफ्नो खुसी गरे हो के?
पक्राउ गरेको हो, नाम निक्लेको, नाम निक्लेको हो, तर यसलाई कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर त लिखित कहाँ देख्नु भएको छ? देखाउनु त खै।
यो आफ्नो खुसी गरे हो। तपाईँको बहुमतको सरकार छ, उनीहरूले आफ्नालाई जोगाउने, आफ्नालाई चोखाउने, अरूलाई भइदियो भए उहिले रातारात समात्थ्यो। त्यही भएर हात्ती आयो हात्ती आयो खुस्सा हजुर केही हुनेवाला छैन।
अब तपाईँ अहिले भन्दै हुनुहुन्छ यता आजै शपथ खाएर आजै केही व्यक्ति पक्राउ पर्दैछ भन्ने बजारमा हल्ला छ। सुदन गुरुङको एक्सनले बजारमा तहल्का पिट्दैछ अरे।
काठमाडौँमा यताउति कुदेर गुडेर तपाईँको एक दुईजना दुई चारजनालाई समातेर यो नेपालभरिको शान्ति सुरक्षा भयो, गृहमन्त्रीको काम कर्तव्य उद्देश्य पुरा भयो।
होइन, भए जतिको सबै भ्रष्टाचारी आरोपीहरू काठमाडौँमा छन्।
देशमा कतिवटा जिल्ला?
देशमा अहिलेसम्म 77वटा।
77वटा जिल्लामा शान्ति सुरक्षा दिन सक्नुपर्छ गृहमन्त्रीले।
ए, हनुमानको पुच्छर जस्तो सबै ठाउँ पुग्नु पर्यो।
सिस्टम बाई सिस्टम हुन पर्यो। 77 जिल्ला ह्यान्डल गर्न सक्नु पर्यो।
होइन होइन, तपाईँहरूको पार्टीको हो।
77 जिल्लामा शान्ति सुरक्षा दिन सक्नु पर्यो। 77 जिल्लामा केही पनि समस्या घट्न भएन। एकजना एउटा समस्या घट्यो भने त्यसको जवाबदेही गृहमन्त्रीको हुन्छ। मैले बुझेको चाहिँ यही हो ल, गृहमन्त्रीको काम कर्तव्य उद्देश्य 77 जिल्लामा। आज के प्रहरी प्रशासन गाउँ गाउँमा छ?
होइन, तपाईँहरूलाई शपथ खाएर कुर्सीमा बसेको 2 घन्टामै कसरी रिजल्ट खोजिराख्नु भएको छ क्या तपाईँहरू?
मेरो गाउँमा छैन।
तपाईँहरू चाहिँ एउटा पुल बनाउँछु भनेर महिनौ बित्दासम्म पुल नबनाउने, पैसाको अभाव भयो भनेर क्युआर फिजाउँदै हिँड्ने बजारमा। अनि अहिले
अनि सरकारले चाहिँ कर के को लागि लिन्छ तपाईँलाई थाहा छ?
जनताको सुरक्षाको लागि, समृद्धिको लागि
कर भने के हो थाहा छ? जबरजस्ती लेखीले दिँदैनस् भने पनि लिन्छु, जसरी पनि लिन्छु, पुलिस लगाएर हुन्छ कि तेरो सामग्री लिएर हुन्छ कि, कर कापमा राज्यले उठाउने पैसालाई कर भनेर नाम राखे हुनपर्छ।
जबरजस्ती जनतासँग लिने पैसा।
सरकारले चाहिँ कर लिन्छ विकास गर्नको लागि भने हर्क साम्पाङले चाहिँ लिन नपाउँ
होइन, उहाँले त क्युआर जसरी फिजाउनु भयो नि, पार्टीले कर ल्याउन मिल्दैन क्या सर? पार्टीले लिनेलाई कर भन्न मिल्दैन, चन्दा भन्छ क्या, चन्दा। त
भन्न खोजेको। विकासको कामको निम्ति स्वेच्छाले हर्क साम्पाङले नेतृत्व गर्न सक्नुहुन्छ, उहाँले देशको ह्यान्डल गर्न सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ भनेर हाम्रो देश विदेश छरिएर रहेका नेपाली जनताले उहाँलाई पत्याउनु भयो र उहाँलाई सहयोग गर्नुभयो। उहाँले ठाउँ ठाउँमा विकास निर्माणका कार्य गर्नुभयो। यसमा हामी डाहा गर्नुपर्ने केही देख्दिनँ, म चाहिँ देख्दिनँ है। अहिले तपाईँले यो कुरा भन्दै गर्दा तपाईँले के डाहा लाए? हर्क साम्पाङले भोलि एक वचन बोलुन् मात्र, हामीले चाहौँ मात्र, भोलिको दिन अरब हामी हर्क साम्पाङको लागि खडा अरब जम्मा बनाइदिन्छौँ हामी।
हर्क साम्पाङले
अब तपाईँ डाहा गरे हुन्छ?
तपाईँहरूले चाहिँ अहिलेको पार्टीको हो, अहिलेको सरकारको डाहा गरिराख्नु भएको छ नि। गृहमन्त्री किन आयो, गृहमन्त्रीले किन काम गर्ने, र बालेन्द्र शाह किन बस्यो, राजीनामा किन दिएन भनेर तपाईँहरू चाहिँ के को लागि विरोध गर्नुभएको छ?
सिकाएको हामीले भने सिकाएको, पढाएको,
ए, रूपक बाँसुरीले बालेन्द्र शाहलाई पढाउँदैछ।
पढाउनु परेन, पढा।
कुन विषयमा? कुन विषयमा?
अहिले त तपाईँको तातो तातो त के छ भने तपाईँको अहिले त हामीले देशको स्वतन्त्रता, स्वाभिमान, राष्ट्रियताको विषयमा पढाइराखेको। केही दिन अगाडि 17 गतेतिर नेपाल विरुद्ध उहाँले के बोल्नुभयो थाहा छ तपाईँलाई? हिजो संसदमा मुख देखाउन आउन सक्नु भएन लाजले, माफी चाहियो भनिराखेका थिए सम्पूर्ण जनताले, प्रतिपक्ष दलका नेताहरूले, उहाँ आउनै सक्नु भएन। संसदमा आएर झम्टिएर मेरो देश नेपालले धेरै भारतको भूभाग मिचिएको छ भनिदिने, अनि त्यसपछि बेपत्ता भइदिने, मिल्छ?
त्यसो भए के नबुझिकन बोल्नुभयो त बालेन्द्र शाहले? प्रधानमन्त्रीले रोस्टममा आएर
हेपेको, जनतालाई हेपेको, जनतालाई हेप्या हो, हेपेकै हो,
नबुझेर होइन, हेपेर बोल्नुभयो।
हेपेको।
कुन कुन विषय कसरी हेपेको भन्दै हुनुहुन्छ तपाईँ?
मेरो देशले अपराध गर्यो भनेर प्रधानमन्त्रीले बोल्न मिल्छ?
होइन,
गरिमामय पदमा बसेर
गरेको अपराधलाई नस्वीकार्ने हो त?
मेयर हुँदा ग्रेटर नक्साको राखेर हिन्दी फिल्म बन्द गरेर के को नाटक देखायो त उनले?
ए, अब पनि फेरि ग्रेटर नेपालको नक्सा राख्नु पर्यो, अब पनि ग्रेटर नेपालको नक्सा राख्नु पर्यो मेयर साहबले कि प्रधानमन्त्रीले राख्नु पर्यो? कुन तहमा राख्नु पर्यो?
तपाईँ आउनुहोस् के हाम्रो पक्षमा आउनुहोस्। अब जनतालाई यो देशको राष्ट्रियता, स्वतन्त्रता, स्वाभिमानको बारेमा बोल्दै गर्दा तपाईँ वाद विवाद कुरा नकाट्नुहोस्, हो भन्नुहोस्। अब तपाईँ
को यो सन्देश तपाईँले बालेन्द्र शाहलाई पठाउनु भएको
होइन, तपाईँले पनि ठिक हो या होइन हो नै भनेर अहिले बुझेर जानुहोस्।
होइन? तपाईँ जस्तो
तपाईँ वाद विवाद नगर्नुहोस्। यहाँ देशको जनताको हक हितको लागि हामी आवाज उठाइराखेको छौँ। तपाईँहरू भारतको भूमि नेपालले खाइराखेको छ भनेर प्रमाण खोज्न लाए, त्यो मिलाइदिन लाए। अझ तपाईँ प्रधानमन्त्रीको सपोर्ट गर्दै हुनुहुन्छ, अझ गृहमन्त्रीको सपोर्ट गर्दै हुनुहुन्छ।
सपोर्ट होइन, हामीले त मैले तपाईँलाई सोधेको प्रश्न।
गृहमन्त्रीले अस्ति जेलमा गएर के भने अरे थाहा छ तपाईँलाई? त्यस्तो हल्ला आएको थियो नि, सोरहुटे चौकीभित्र गएर भारतको जग्गा भूमि नेपालले खायो भनेपछि त्यसको विरुद्ध आवाज उठाउने कतिपय राष्ट्रभक्ति देशभक्ति हाम्रा दाजुभाइहरूलाई गएर थर्काएर, ए भाइ हो यसरी नगर है, म तिमीहरूलाई धेरै जेल कोतिदिन्छु नि। फेरि भारतले नै, भारतको नेपालले खाछ त, तिमीहरू बढी नबोल है भनेर जेलैभित्र थर्काउन गयो अरे। अब त उनले ट्याक्क फोन गरे पुग्यो, म अस्ति त जेलभित्र जान पर्यो। अब चाहिँ उनले फोन गरे पुग्यो कि यसलाई उसलाई यसलाई उसलाई। मलाई त एक दिन कोच्दै, मलाई त एक दिन थुन्दै यार त्यही फोन गरे भन
ए सुदन गुरुङले तपाईँलाई जेल हाले?
एक दिन
के छ, तपाईँले के गल्ती गर्नुभएको थियो?
झन्डैले 24-25 दिन गइसकेको म।
के गल्ती गर्नुभएको थियो? सुदन गुरुङलाई कल
गल्ती त मैले गरेको थिइनँ। अलिअलि तपाईँको सामाजिक सञ्जालमा तपाईँको ठ्याक्क ठ्याक्क कुराहरू राख्दै जाँदा देशप्रतिकै माया ममता स्नेह प्यारले बोल्दै जाँदाखेरि अब केही कुराहरू तपाईँको विद्युतीय कारोबार अनुसार गलत हुँदो रहेछ।
रहेछ।
अब हाम्रो गलत हुन्छ भने सरकारको चाहिँ गलत हुँदैन भने, प्रधानमन्त्रीले बोले संसदको बैठकमा रोस्टममा बोलेको त गलत हुँदैन हो।
होइन तपाईँ
हामीले त्यही गल्ती भयो भने हो। पत्रकार महोदय तपाईँहरू ख्याल गर्नुहोस्, खबरदार, भोलि तपाईँले आफ्नो देश भारत भन्नु पर्ला फेरि विचार गर्नुहोस्। त्यही भएर तपाईँहरू पनि तात्तिनुहोस्, जाग्नुहोस्, जे हो सत्य, दुधलाई दुध, के अरे कालोलाई कालो, सेतोलाई सेतो भन्नुहोस् यार।
दुधलाई दुधको दुध, पानीको पानी
हामी राष्ट्रप्रति आफ्नो मातृभूमि जन्मभूमि भनेर हामी रोइ कराइ गरेर जनतालाई बुझाइराख्यो नि। तपाईँहरूले डा गर्यो, गृहमन्त्री भयो, सरकार जोसुकै बनाउन, हामीले भने माग हुनु पर्यो क्या, पुरा गर्न पर्यो। शान्ति सुरक्षा चाहियो, सम्पूर्ण जनताको भविष्य बन्न पर्यो। गलत हो त्यो अस्ति बोलेको कुरो फिर्ता लिएर संसद बैठकको रोस्टममा बोलेको प्रधानमन्त्रीले बोलेका ती शब्दहरू कट हुन पर्यो, रेकर्डबाट हट्न पर्यो। भोलिको दिनमा अड्डा अदालत तपाईँको अन्तर्राष्ट्रिय अदालतमा गयो भने के हुन्छ?
होइन भोलि
नेपालले म अपराधी भनेर स्वीकार गरिसकेपछि भोलिको दिनमा हाम्रो नेपालको भूमि मासिन सक्दैन। कुन चाहिँ भूमि दिने त? सीके राउतले उता मधेस लिजमा लिएको हो नेपालले भन्न भ्याइसक्यो। रवि लामिछानेलाई उता गएर मोदीले स्वागत सम्मान गरिसक्यो। यहाँ केही खेल छैन, गडबडी छैन। टिओबीको भूमिकाको मेन भनेर कसलाई छानबिन गर भन्यो मानवाधिकारले? तपाईँ भन्न सक्नुहुन्छ उत्तर?
सक्छु। सुदन गुरुङ वर्तमानका गृहमन्त्री।
ल भन्नु त। हो, अनि सिधै यति छिटै आए प्रधानमन्त्री, सुनका डल्ला, जग्गाका जग्गा, करोडका करोडका फिटाले गृहमन्त्री बन्दो रहेछ, यहाँ त प्रधानमन्त्री बन्दो रहेछ। देश र जनताको निमित्त रुन पनि नपर्ने, मरे मरोस् बाँचे बाँचोस् हुँदो जनता भाँडमा जे जे भए पनि यहाँ त तपाईँको अगाडि पछाडि मान्छे 10-20 जना 50-100 जना गाडीको लर्गन लाएर हिँड्न पुगेपछि प्रधानमन्त्री, मन्त्री, सांसद बन्दो रहेछ।
अब अरूको यसरी खुट्टा तान्दै गर्दाखेरि
के को खुट्टा तान्यो भने?
होइन, अरूले गरेको कामको अरूको आङको जुम्रा तपाईँहरूले देख्दै गर्दाखेरि म नेपाली हो, तपाईँहरूले छ।
तपाईँ नेपाली हो कि होइन? तपाईँको नेपाली नागरिकता छ कि छैन? नागरिकता भएको मान्छेको बुद्धि चाल यही हो पत्रकारको भूमिका। देशको चौथो अङ्गले प्रधानमन्त्रीले के गर्यो सत्य बताइदिनु,
होइन
सत्य बताउनु पर्यो, सत्यलाई सत्य भन्न पर्यो। खुट्टा तान्यो, खुट्टा तान्यो, के को खुट्टा तान्ने, के को खुट्टा तान्ने?
होइन, तपाईँहरू त विरोध, तपाईँहरूको विरोध यसरी भइरहेको छ,
हामीले खुट्टा तानेको छैन, हामी खुट्टा नतानी नतानी यो देश एक दिन हामी कब्जा गर्छौँ।
या तपाईँहरू कब्जा गर्ने तयारीमा हुनुहुन्छ?
श्रम संस्कृति पार्टीले कब्जा गर्छ एक दिन।
एउटा कलाकार होइन,
अब तपाईँको दिनमा हेर्नु न, अहिले 2-4 हजार 5 हजार जना श्रम संस्कृति पार्टीमा आबद्ध हुन थाले। अब बिस्तारै लाख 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 त भइसक्यो होइन, अब करोड करोड पुर्याइदिने के हुन्छ त?
एकैचोटि 106 जनाले राजीनामा, एकैचोटि 106 जनाले राजीनामा, एकैचोटि 106 जनाले राजीनामा दिएको चाहिँ देख्नु भएको छै छैन?
कब्जा हुँदैन सरकार, सरकार बन्दैन। 106 भने त हल्ला हो, 2-5 जना हो, त्यो पनि नि हाम्रो अध्यक्षले साम्पाङले कारवाही गरेको, पद भने जस्तो नपाएर पदको भोगीहरूले छोडेको। अनि अर्को कुरो दिनमा 2-4 हजार जनाले कति हुन्छ वर्ष महिनामा लाख हुन्छ। अब लाख करोड, त्यसपछि तपाईँको सरकार राम्रो, त्यसपछि देश पनि राम्रो, जनता पनि भविष्य राम्रो।
राम्रो तपाईँहरूले कलाकार राजेश हमाललाई पार्टी प्रवेश गराउने हल्ला थियो।
आउने भइसके भन्ने हल्ला हामीले सुनिसक्यौँ, लागिसके हर्क साम्पाङले। हजुर,
ए हर्क साम्पाङ संस्कृति पार्टीमा प्रवेश। ए
अब उहाँ फिल्मको मात्र महानायक होइन, देशकै महानायक बनाउन चाहन्छौँ हामी। उहाँले सबै पार्टीको अनुसन्धान गरे, सबै अहिले अब नयाँ आउने यो सरकार राजसभाको सरकारका व्यक्तिहरूको पनि यो 2 महिना कर्दा ओर्दा चरित्र हेरिसके होइन। उहाँले के भनिदिनु भयो, देश चलाउन परिपक्वता चाहिन्छ,
त्यसो भए के तपाईँहरू रूपक सर, तपाईँहरू राजेश हमाललाई प्रधानमन्त्रीको प्रस्ताव अगाडि सारेर पार्टी प्रवेश गराउँदै हुनुहुन्छ?
परिपक्वता चाहिन्छ भन्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर जसरी
म त बागमती प्रदेशको सदस्य हो, अहिले मैले प्रधानमन्त्रीको लागि ल्याउँछु राजेश हमाललाई भनेर भन्न मिल्दैन। यो हामीले हाम्रो अध्यक्ष हर्क साम्पाङले के भन्नुहुन्छ त्यसको लागि वेटिङमा छौँ हामी। उहाँ आउने नआउने होइन, वार्ता के के भित्र फोन के के भइरहेछ त्यो पछि उहाँले खुलाउनुहुन्छ।
त्यसो भए टाउको नहल्लिकन तपाईँहरूको नि पुच्छर हल्लिनेवाला चाहिँ छैन।
एउटा सिस्टम नीति नियम त हुन्छ नि। तपाईँको गलत गऱ्यो भने चाहिँ हामी खबरदार भन्छौँ, प्रश्न गर्छौँ, हामी तत्काल तपाईँको पार्टी छोड्न पनि सक्छौँ है। तर अहिलेसम्म तपाईँको देशको हितको लागि त तपाईँको मरिमेटेको त तपाईँको संसद चलेपछि यो सरकार बनिसकेपछि त हर्क साम्पाङ त हो नि भने होइन र? होइन हो नि।
हो होइन, जसरी भन्नुभयो नि राजेश हमाल हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भनेर खुलेर तारिफ गर्दै गर्दाखेरि तपाईँहरू आफै चाहिँ हर्क साम्पाङको सट्टा प्रधानमन्त्री राजेश हमाललाई बनाउन किन तयार हुनुहुन्न?
किन तयार हुनुहुन्न? मैले अघि तपाईँलाई भनिसकेँ त भने, अहिले नै भनिसकेँ। साम्पाङले के भन्छन् त्यो कुरा बुझ्नुपर्छ। अनि यस्तो भन्दा तपाईँको कुरो बुझ्नु नि यार, पार्टीको सभापति प्रधानमन्त्री हुने हो तपाईँको। यो त तपाईँको अहिले त्यो तपाईँले अहिले प्रधानमन्त्री अर्कै तरिकाले बनेको, पार्टीको सभापति रवि लामिछाने नभएर बालेन बनेको देख्दा तपाईँले राजेश हमाललाई भन्ने कुरो गर्नुभयो होला। यता त रवि लामिछानेको दोषै दोष थियो नि त, प्रधानमन्त्री बन्न नहुने भएको कारण त्यागी नेता भनेर तपाईँहरूले चिनेको।
अनि तपाईँको पार्टी अध्यक्षलाई पनि छ नि
अझ पनि उहाँको पुरै पुरै केस मिल्की भइसकेको छैन अहिलेसम्म। त्यसै कारण बालेनले मौका पाएको, चान्समा डान्स हान्न पाएको मात्र, नत्र भने रवि लामिछाने छोड, जेल पनि 9 महिना 10 महिना 11 महिना रवि लामिछाने।
होइन? तपाईँको पार्टी
बालेनलाई भक्क आएर एकैछिन त्यो चुनावको बेला आएर आए हेलो यस्तो बागेर नमस्ते गरे भएर तपाईँको प्रधानमन्त्री दिन्थ्यो रवि लामिछाने। पत्याउनुहुन्न अलिकति दुःख मेहनत सङ्घर्ष कसको छ भन्ने कुरा हुन्छ। चान्समा डान्स हान्न पाए मात्र हो अहिलेको प्रधानमन्त्रीले। चान्समा डान्स हाने भरमा यो देश तिमीहरू व्यक्तिको र राजसभा पार्टीको मात्र होइन, हामी सम्पूर्ण नेपाली जनताको हो, सम्पूर्ण प्रतिपक्ष दलका नेताको हो, सम्पूर्ण नेपाली जनताको हो। त्यसैले हामी जाग्छौँ, आवाज उठाउँछौँ। देश विरुद्ध राष्ट्रघात हुने शब्दहरू प्रहार गरेको हामीलाई मन पर्दैन। हामी खबरदारी गर्छौँ, प्रश्न गर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, माफी माग्नुपर्छ हामीले भनेर सम्झाइराखेका छौँ, अब पुल पुलिरहने हो भने प्रहरी प्रशासनको लट्ठी, आर्मी सेनाको फुर्तीले, दम्बले, घमण्डले हेरौँला त्यो प्रधानमन्त्री र यो सरकार कतिन्जेल टिक्छ। मैले बुझे त्यही हो। सशस्त्र प्रहरी, तपाईँको नेपाल प्रहरी, आर्मीका सेना, त्यो छल अर्गनले जब नेपाली जनताले के खोजिराखेका छन् त भनेर बुझिदिएको दिन उनीहरू बेपत्ता कुर्सी छोडेर भाग्नु पर्छ।
तपाईँहरू भगाउनुहुन्छ, तपाईँहरू भगाउनुहुन्छ।
नेपाल विरुद्ध हामी जे पनि गर्न बोल्न दिन्छौँ। साँच्चीकै तपाईँको प्रधानमन्त्रीले यो नेपाल र नेपाली जनताको भविष्य चाहेको भए होइन, शान्ति चाहेको भए, आज करोडौँ जनता तपाईँको रुष्ट भइराखेको बेला, हाम्रो नेपालको भूभागको बारेमा यत्रो विवाद आएको बेला आन्दोलन भयो, राते जुलुस भयो, दुई शब्द बोलेर म माफी चाहन्छु, क्षमा चाहन्छु, हामीले गल्ती बोलेका रहेछौँ, हाम्रो नेपालले कुनै भूमि भारतको खाएको रहेनछ, हाम्रो कालापानी, लिम्पिया, धुरा, लिपु लेक, सुस्ता अनेक भूभागको लागि हामी वार्ता बस्छौँ अथवा ल्याउनको लागि हामी के गर्नुपर्छ गर्छौँ भनेर भन्न पर्थ्यो नि त हजुर।
हल्ला हल्ला गर्छ।
यति बेला रवि लामिछानेले माफी मागिसक्नु पर्थ्यो। मैले बनाएको प्रधानमन्त्रीले अथवा मैले दिएको पदबाट गएर प्रधानमन्त्री बनेका हुन् बालेन शाह, उनले माफी, उनको सट्टा म माफी माग्छु भन्न पर्थ्यो। रविले नि मागेनन्। हेर्नुहोस्, परराष्ट्र मन्त्रीले यसको विषयमा बोल्नुहुन्छ भनेर छोडिदिनु भयो। मैले भोलि गएर मान्छे मारेँ भने अर्कोले बोलेर हुन्छ? प्रधानमन्त्रीले बोलिसकेपछि प्रधानमन्त्रीले माफी माग्नु परेन। भोलि विश्व समुदायले के हेर्छ? प्रधानमन्त्रीले बोल्नु भनेको यति कुरा बुझ्नु तपाईँहरूले, हामी जनताले कसरी बुझ्छौँ भने प्रधानमन्त्रीले बोल्नुभयो, बोल्यो भने नि फेरि मुख के अरे मुख छाड्यो प्रधानमन्त्रीलाई यस्तो बोल्यो भनेर फेरि अब उनीहरूका दम्भ घमण्डका शासनका ले हाम्रो घाँटी न्याक्न खोज्लान्, बोली रोक्न खोज्लान्, बोल्नुभयो होइन। प्रधानमन्त्रीले बोल्नुभयो, त्यो जनताको मत जितेर आएका सबै सांसदले टेबल ठटाउनु भयो हो,
हो।
तलब र भत्ता जोगाउनको लागि टेबल ठटाउनु भयो। आफ्नो देश विरुद्ध आफ्नो मेन प्रमुख अभिभावक जस्तो मान्छेले यो बोल्दै गर्दा ख्याल गरेर टेबल नठटाइकन उभिएर यो त बोल्न मिल्दैन है भनेर भन्न पर्ने ठाउँमा आफ्नो पद, पावर, सत्ता, भत्ता जोगाउनको लागि टेबल ड्याङ ड्याङ ठटायो नि। अब के हुन्छ? जनताले मत हालेका जनता, ती सांसद, प्रधानमन्त्री सबैले सरकारमा त्यो रोस्टममा त्यो बोलिसकेपछि हामीले चाहिँ नेपालीले चाहिँ भारतको जग्गा मिचेका रहेछौँ भनेर प्रमाणित हुन्छ के। अब हामीले नै अपराधी हो, हामीले अपराध गरेका छौँ भनेर स्वीकार गरिसकेपछि हामी कुन ठाउँमा जाने ल भन्नुहोस् त? मैले मान्छे मारेर म अदालत गएँ भने मैले मारेकै हो भन्यो भने स्वत हामीलाई कारवाही सजाय दियो कि दिएन? अहिलेसम्म भारतले बोलेको छ नेपालको भूमि हामीले मिचेका छौँ भनेर। यी कुराहरू बुझ्नु पर्दै पर्दैन तपाईँ हामीले, ल भन्नुहोस् त।
होइन, त्योभन्दा अगाडि उहाँले भन्नुभएको छ होइन,
त्यसैले यो बोली तपाईँको जबसम्म संसदको रोस्टममा बोलेको बोली रेकर्डबाट हट्दैन, संसदको रेकर्डबाट प्रधानमन्त्रीले माफी माग्दैन, तबसम्म
तर तपाईँहरूले जुन खालको विषय उठाउनु भएको छ नि,
सम्पूर्ण जनताले आन्दोलन गरिरहन्छ। प्रतिपक्षका दलहरूले पनि संसद चल्न दिन्न भन्नु भइसकेको छ। राप्रपा, एमाले, माओवादी, काङ्ग्रेस भनौँ न होइन, तपाईँको श्रम संस्कृति पार्टी, माओवादीको त नाम चेन्ज भएर अर्को छ जस्तो लागेको छ।
होइन, प्रधानमन्त्रीले जति बेला तपाईँले अहिले जुन विषय उठाउनु भएको छ त्योभन्दा अगाडि बारम्बार विवादमा आयो, जुन सुकुम्बासी बस्तीको पनि लामो समयदेखि विवादमा थियो, बालेन्द्र शाह आइसकेपछि यो अन्त्य हुने गरी उहाँ लाग्नुभयो र यति बेला लगभग अन्त्य भएको भन्ने खालको चर्चा भएको छ।
के के के
तसर्थ सुकुम्बासी बस्तीको यो जुन खालको तपाईँहरूको पार्टीले भोट ब्याङ्क बनाएको थियो नि, उसो त सुकुम्बासीमा दोजो चल्दै गर्दाखेरि तपाईँको पार्टीका केही माननीय व्यक्तिहरू सुकुम्बासी बस्तीमै गएर छाती थाप्छु भन्नुभयो, त्यो उहाँहरू सम्भव हुनु भएन, सरकारले त्यसलाई पेलेरै गयो।
तपाईँ मूर्ख हो कि के हो? तपाईँ दिमाग छ कि छैन? अचम्म लाग्छ। रवि लामिछानेले छाती थाप्छु भनेको, एउटा सुनार केटोले छाती थाप्छु भनेको, बालेनले भनेको, कहाँ हाम्रो पार्टीले भन्यो? हाम्रो पार्टीले त सरकारले दुखी पीडित गरिबलाई हेप्यो चेप्यो दमन गर्यो भनेर छाती थाप्न हर्क साम्पाङ गएको देख्नु भएन। तपाईँको आँखामा पट्टी बाँध्नु भएको थियो, आँखा फुट्यो हो। कति यार, के को लागि तपाईँले यस्तो प्रश्न गर्नुहुन्छ? मिथ्याको प्रश्न, उल्टो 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 उल्टो। हर्क साम्पाङ नभइदिएको भए आज देशैभरिका सुकुम्बासी बस्ती भनौँ अथवा नेपाली जनताको वासस्थान खोसिन्थ्यो, धन्न रोक्यो। उहाँले साध्य होइन, गरिब पीडित दिन दुखी सम्पूर्ण नेपाली जनताले बाँच्न पाउने अधिकार हुन्छ। वैकल्पिक उपाय व्यवस्थापन नगरिकन यसरी हटाउन पाइँदैन भनेर संसदमा आवाज उठाएका होइन नि त। कतिजना मरे, होल्डिङ सेन्टरमा नि मरे, बस्ती उठाउन जाँदाखेरि पनि तपाईँको मरे। राज्यलाई त, सरकारलाई त खास भन्ने हो भने एउटा नेपाली जनता मरे पनि रुन पर्थ्यो, रुन पर्थ्यो, आवाज उठ्न पर्थ्यो संसदबाट। उहाँ त बोल्नै आएन प्रधानमन्त्री। त्यसैले प्रधानमन्त्री र गृहमन्त्री उस्तै उस्तै साथी हुन्। अब प्रधानमन्त्रीले ठाउँ रोकेका थिए, गृहमन्त्री आफैले खाएर 182 कतिजनामा तपाईँको अरू अयोग्य रहेछन्। अब जसलाई छानबिनको लागि नाम परिरहेको थियो। उहाँलाई सुषमा न सुषमा के गरी अब यो छिटो आए, हामी यसमा खुसी छैनौँ। तर खुसी कुन बेला हुन्छौँ भने अघि मैले सुरु सुरुमा पढाएँ नि, बुझाएँ नि, यी कुराहरू उहाँले पढेर बुझेर नेपाल र नेपाली जनताको शान्ति सुरक्षाको लागि, मान्छेको मात्र होइन पशुपक्षी जीव जन्तु सम्पूर्णको पीडा अथवा सम्पूर्णको रक्षाको लागि उहाँले काम गर्नको लागि नीति नियमदेखि लिएर अगाडि बढ्नुभयो भने भला आदमी पाराले त्यो 1 2 3 फेसबुकमा नलेखिकन उहाँ अगाडि बढ्नुभयो भने त्यसपछि हामी निर्णय गरौँला, जज गरौँला। अहिले चाहिँ मैले यति भन्न चाहेँ हजुर।
हस्, धन्यवाद।
सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले यी कुराहरू गम्भीर भएर बुझिदिनु होला। तपाईँहरूले यसमा घन्टीमा भोट हाल्यो भनेर चुप लाएर नबस्नु होला। यो देश तपाईँको पनि हो, हाम्रो पनि हो, सम्पूर्ण नेपाली जनताको हो। विदेशी दलालहरूले, मतियारहरूले, तस्करहरूले हाम्रो नेपाललाई घुमाउन खोज्छन्, बेच्न खोज्छन् भने हामी नेपाली जनतालाई सुख शान्ति दिन खोज्दैनन्, दुःख दिन चाहन्छन् भने कुनै पार्टी, कुनै नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको मात्र यो देश होइन। खबरदार, हामी जागौँ, एकजुट बनाऔँ, एकजुटले हाम्रो नेपालको कल्याण हुनेछ। हवस् त, नमस्कार।
कति हल्ल्या भने तपाईँ?
भने यार टिकटकलाई पेजलाई काट्न त मिल्दै मिलेन, तपाईँ ल्यान्ठ्याङ
नहल्ले बोल्नै आउँदैन।
हो भने पुरै फ्रेम ठ्याक्क मिलायो फेरि यतातिर।
ल्यान्ठ्याङ
अर्को खिच्ने फेरि।
त्यो।
ऊ भने नि नेपाली ब्रो।